गर्नुहोस् त, तपाई सामान्य बाटोमा गाडी चलाइरहनु भएको छ र अचानक तपाईको ड्याशक्याम फुटेजमा एउटा विशाल सक्रिय ज्वालामुखी विस्फोट भएको देखिन्छ। सुन्दै अचम्म लाग्छ नि, होइन? तर गुगलको यो नयाँ एआई उपकरणले कुनै पनि प्राविधिक ज्ञान बिना नै यस्ता अकल्पनीय दृश्यहरूलाई वास्तविकतामा परिणत गरिरहेको छ। यो साँच्चै नै जादु जस्तै छ।
आजको यस विश्लेषणमा हामी एआई भिडियो जेनेरेसन कसरी पूर्ण रूपमा व्यक्तिगत बन्दैछ भन्ने कुराको गहिरो अन्वेषण गर्दैछौँ। गुगलको जेमिनी ओम्नीले भिडियो निर्माणलाई जसरी नयाँ दिशा दिइरहेको छ, त्यो साँच्चै नै रोमाञ्चक छ। यसले हाम्रा सृजनात्मक सम्भावनाहरूको दायरालाई पुरै फराकिलो बनाइदिएको छ।
अब आउनुहोस्, आज हामी के के विषयमा चर्चा गर्छौं भनेर छोटो रूपमा हेरौं। पहिलो, गुगलको जेमिनी ओम्नीसँग परिचय। त्यसपछि एआई अवतारको प्रस्तुति, टेम्प्लेट र टेक्स्ट प्रम्प्टहरू, उन्नत अपलोड र सम्पादन, र अन्तमा यसका विशेषता, गुणस्तर र सुरक्षा।
खण्ड 1, गुगलको जेमिनी ओम्नीसँग परिचय। अहिले एआई भिडियो उपकरणहरूको संसार निकै द्रुत गतिमा परिवर्तन भइरहेको छ र यसको पछिल्लो अवस्था बुझ्न एकदमै जरुरी छ।
तपाईहरूलाई पक्कै थाहा होला, ओपन एआईले आफ्नो सोरा मोडलको पहुँच बन्द गरेपछि भिडियो जेनेरेसनको क्षेत्रमा एउटा ठूलो खाली ठाउँ महसुस गरिएको थियो। हो, त्यही खाली ठाउँ भर्न जेमिनी ओम्नी एकदमै सही समयमा आएको छ।
त्यसो भए यो जेमिनी ओम्नी भनेको खासमा के हो त? यो एउटा साधारण भिडियो जेनेरेटर मात्र होइन। यो जेमिनी एपभित्र रहेको यस्तो नयाँ मोडल हो जसले सृजनाकर्ताहरूलाई आफ्नै अनुहार भएको व्यक्तिगत अवतारलाई कल्पना गर्न सकिने जुनसुकै दृश्यमा राख्न दिन्छ। यसले तपाईलाई नै निर्देशकको कुर्सीमा राखेर भिडियोलाई पूर्ण रूपमा व्यक्तिगत बनाइदिन्छ।
खण्ड 2, एआई अवतारको प्रस्तुति। अब यो प्रश्न आउँछ कि यी एआईद्वारा सृजना गरिएका दृश्यहरूमा हामीले आफ्नो डिजिटल उपस्थिति कसरी स्थापित गर्ने त? यसको प्रक्रिया एकदमै सजिलो छ। ठ्याक्कै फोनमा फेस आइडी सेटअप गरे जस्तै जेमिनी एप खोल्नुहोस्, प्लस आइकनमा क्लिक गर्नुहोस्, अवतार छान्नुहोस्, केही नम्बरहरू ठूलो स्वरमा पढ्नुहोस् र टाउको यताउति घुमाउनुहोस्। बस, तपाईँको डिजिटल अवतार तयार भयो। प्राविधिक कुरालाई यति सहज बनाइएको छ कि जो कोहीले पनि सजिलै बुझ्न र गर्न सक्छन्।
खण्ड 3, टेम्प्लेट र टेक्स्ट प्रम्प्टहरू। डिजिटल अवतार तयार भइसकेपछि अब रचनात्मकता देखाउने र त्यसलाई जीवन्त बनाउने खेल सुरु हुन्छ।
यहाँ एकदमै गजबको कुरा के छ भने तपाईले सधैँ प्रम्प्ट लेखिराख्नु पर्दैन। यहाँ पहिले नै तयार गरिएका निकै रोचक टेम्प्लेटहरू छन्। जस्तै मेटालिकले तपाईलाई साइफाई हरियो धातुको आवरण दिन्छ, मिममीले अलमल परेका हास्यपूर्ण प्रतिक्रियाहरू दिन्छ र इन्डी पेस्टलले एउटा अनौठो र सिमेट्रिकल सौन्दर्य प्रदान गर्छ।
एउटा रमाइलो उदाहरण हेरौँ है। इन्डी पेस्टल टेम्प्लेटबाट आएको यो भनाइ सुन्नुहोस् त। यो एक उच्च व्यवस्थित एक्लियर हो। यो उल्लेखनीय रूपमा सममित छ। सुन्दा अलि अचम्म लाग्छ नि? यसले ठ्याक्कै वेस एन्डरसनको फिल्मको जस्तो छुट्टै कलात्मक र अनौठो झल्को दिन्छ। तर यदि तपाईलाई टेम्प्लेट मन पर्दैन भने आफ्नै शब्दहरू राखेर पनि प्रम्प्ट दिन सक्नुहुन्छ। जस्तै, यो कल्पना गर्नुहोस्, मलाई सुट लगाएर एउटा आकर्षक रेस्टुरेन्टमा स्पेगेटी खाइरहेको दृश्यमा राख्नुहोस्। यो सुन्दा जति रमाइलो र बेतुको लाग्छ नि, नतिजा भने त्यति नै उच्च गुणस्तरको र शानदार देखिन्छ।
अझ योभन्दा पनि एक कदम अगाडि जाउँ। यसले कलेज स्तरको गणितलाई कसरी सम्हाल्छ होला? तपाईले श्रोडिन्जर समीकरणको विश्लेषण गरौँ भन्दा एआईले प्राध्यापककै रूपमा कालो पाटीमा जटिल गणितीय समीकरण लेखिरहेको देखिन्छ। फरक फरक सटहरूमा एकरूपता अलिकति तलमाथि भए पनि समग्रमा यसको प्रस्तुति साँच्चीकै नै प्रभावशाली छ।
खण्ड 4, उन्नत अपलोड र सम्पादन। अब ओम्नीको उन्नत भिडियोबाट भिडियो सम्पादन सुविधाहरू हेरौँ, जसले यसलाई साँच्ची नै शक्तिशाली बनाउँछ।
ओम्नीले सामान्य कुराकानीको शैलीमा दिएको निर्देशनलाई कति सटिक रूपमा बुझ्छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। बायाँतर्फको सोलर पङ्क संसारको मूल भिडियोलाई हेर्नुहोस् अनि दायाँतर्फ हेर्नुहोस्, जहाँ अन्य कुनै पनि दृश्य नबिगारिकन अवतारको भेस्टको रङ मात्र निलो बनाइएको छ। यो एकदमै गजबको सम्पादन क्षमता हो।
हामीले सुरुमा कुरा गरेको त्यो ज्वालामुखीको उदाहरण फेरि सम्झिनुहोस् त। बायाँतर्फको सामान्य हिमालको ड्राइभिङ फुटेजलाई कसरी दायाँतर्फ पृष्ठभूमि परिमार्जन गरी सक्रिय ज्वालामुखी थपिएको छ। यसरी हामीले अपलोड गरेको वास्तविक संसारको फुटेजलाई यसले एकदमै सहज र यथार्थपरक तरिकाले बदल्न सक्छ।
मिडिया अपलोड गर्ने कुरा गर्दा यसका केही स्पष्ट सीमाहरू छन्। तपाईले अधिकतम 5वटा तस्विरहरू वा एकवटासम्म भिडियो अपलोड गर्न सक्नुहुन्छ। जस्तै चारवटा कुकुरका तस्विरहरू अपलोड गरेर तिनीहरूलाई जोडी एउटा सुन्दर र आकर्षक मोन्टाज भिडियो छिट्टै तयार गर्न सकिन्छ।
अन्तिम खण्ड, विशेषता, गुणस्तर र सुरक्षा। यो सबै उत्साहलाई अलिकति यथार्थको धरातलमा ल्याएर यसका वास्तविक तथ्याङ्क, प्राविधिक सीमाहरू र सुरक्षा मापदण्डहरूबारे कुरा गरौँ।
प्राविधिक रूपमा हेर्ने हो भने भिडियो तयार हुन 2 मिनेटभन्दा कम समय लाग्छ र क्लिपको अवधि 10 सेकेन्डको हुन्छ। यसको रेजोल्युसन क्याप 720p मात्र छ। तर रेजोल्युसन कम भए तापनि यसले उत्पादन गर्ने भिडियो एकदमै धनी, सफा र सिनेम्याटिक देखिन्छ। यसको अर्को ठूलो शक्ति भनेको गुगल सर्चसँगको गहिरो एकीकरण हो। यसैको मद्दतले गर्दा पेरिसका सडकहरू जस्ता वास्तविक विश्वका भौगोलिक स्थानहरूलाई यसले एकदमै सही र यथार्थपरक रूपमा प्रस्तुत गर्न सक्छ।
अब सुरक्षाको कुरा गरौँ, जुन आजको समयमा अत्यन्तै महत्त्वपूर्ण छ। ओम्नीले सिर्जना गरेको प्रत्येक भिडियोमा एउटा स्थायी एआई वाटरमार्क राखिएको हुन्छ। यसले दर्शकहरूलाई यो भिडियो कृत्रिम बुद्धिमत्ताले बनाएको हो र वास्तविक होइन भनेर स्पष्ट पार्छ, ताकि झुक्किने कुनै सम्भावना नहोस्।
यी सबै कुरा हेरिसकेपछि अन्तमा यो प्राविधिक विकासले एउटा रमाइलो तर गहिरो प्रश्न खडा गर्छ। पर्खनुहोस्, के यसको मतलब म आफै पनि वास्तविक होइन त? एआईले हाम्रो स्वरूप र गतिविधिलाई यति सटिक रूपमा नक्कल गर्न सक्छ भने व्यक्तिगत एआई वास्तविकताको भविष्य कता जाँदैछ? पक्कै पनि यो सोच्न बाध्य बनाउने विषय हो।